हुँदैनन्, जनताले नै नेता बनाइएको हो। तर त्यो नेताहरूले चाहिँ त्यहाँ जनतामाथि गोली ठोक्नु, जनताको छातीमा गोली प्रहार गर्नु कहाँसम्मको नियोजित हो? यो सरकारले तुरन्त छानबिन गरियोस्। यो मुकुमलुङको नाममा त्यहाँ ध्वंस विध्वंस मचाउनु पाइँदैन, पाइँदैन। त्यहाँका जनताले नेता बनाएर मन्त्री बनाएर पठाइयो योगेश भट्टराईजी जस्तो, अमिर मादेन जस्तोहरूलाई, तर त्यस्तोहरूले फाँसी दिनु हामी जनता तयार हुने कि नहुने? हुनै पर्छ, हुनै पर्छ। यस्तो सारा जनताले गोली ठोक्ने मान्छे चाहिँ फाँसी दिनु तयार हुनुपर्छ। तर यो त्यहाँ रेड बन्डा बस्ने, धुपी सल्लाह मास्ने, लाली गुराँस त्यहाँनिर 25 जातिको लाली गुराँसको बोट 6000 मास्नेहरूलाई धन्यवाद भनेर भन्नु, त्यस्ता राक्षसीहरूले चाहिँ फाँसी दिनै पर्छ। तर पर्खिनु पर्छ। मुकुमङले शक्ति दिन्छ, दिन्छ यो जनतालाई। हामी आत्मसात भन्नुपर्छ। मुकुमलुङ मङमा दर्शन गर्नु जाँदा 1 घन्टा 1.5 घन्टा हिँड्नै पर्छ। कान्छी माताले नमानी एकाचोटि केवल कारले माथि टाउकोमै पुर्याउँदाखेरि त्यो सफल हुँदैन। त्यस कारणले त्यो केवल कार जाने ठाउँ विगत ठाउँ गाडी नै नपुग्ने ठाउँ भएदेखि केवल कारको जरुर पर्छ, तर केवल कारको नाममा त्यहाँ जनता मार्नु पाइँदैन।
अनि त हेलिकप्टरमा माथि ठुलो भएर जाँदा त अनि मुकुमलुङले झार्यो त मजाले।
रेड पान्टाको वासस्थान,
अझै अमिर महादेवलाई अझै झार्छ।
यो डाँफे मुलानहरूको चाहिँ वासस्थान सबै खतम गर्यो त्यहाँ। एक त धुपी सल्लाहहरू सबै नाश गर्यो। 6000 बोट त 25 जातिको लाली गुराँसको बोटहरू मासियो होइन। तर त्यसरी विध्वंस मचाउनु पाइँदैन एउटा केवल कारको नाममा। यो केवल कार जरुर छैन त्यहाँ जानु, हामी भन्न चाहन्छौँ तुरुन्त बन्द गरियोस्। तरदेखि यो बन्द गरिएन, केवल कार तपाईँहरूले बनाउनुहोस्, झुक्क्याएर राख्नुहोस्, तर त्यो केवल कार कुनै कताङ ठुल्ठुलो दुर्घटना भयो भने त्यति बेला याद आउँछ, याद आउँछ। तपाईँ केवल कार बनाउने जुन त्यो केवल कार को चाहिँ ठेकेदारहरू, तपाईँहरू होसियार हुनुहोस्, तपाईँहरू होसियार हुनुहोस्। पाथिभरा खेलाची नमान्नुहोस्। तपाईँहरूले पाथिभरा खेलाची मानेर तपाईँहरूले ध्वंस विध्वंस मचाउनु, तपाईँहरूको सरकार हाम्रो हातमा छ भनेर तपाईँहरू कहाँको सरकार हो भन्नुहोस्। नेपाली जनताले नै ठुलो बनाए, नेपाली जनताले नै तपाईँ गोली ठोक्नु तयार, के को कुरा हो यो भन्नुहोस्। हामी जस्तो जनताले चाहिँ त्यहाँनिर सारा छोराछोरी नाति नातिनाहरूले जनतालाई गोली ठोक्नु, त्यो हिजो त्यहाँनिर पत्रकारहरू मिडियाकर्मीहरू किन अपहरण गरियो, किन पत्रकारहरूको सामान जफत गरियो? यो नाङ्गो खुकुरी नचाउँदाखेरि त्यहाँ गुन्डागर्दी गर्नेहरूलाई चाहिँ किन सरकारले हेरिरहेको छ? त्यहाँका हाम्रा छोरा नाति पुलिसहरू हुनुहुन्छ, सशस्त्रहरू हुनुहुन्छ, तपाईँहरूले किन उहाँहरूलाई चाहिँ खुकुरी नचाउनेले चाहिँ माफ दिएर राख्नुहुन्छ? खुकुरी नचाउने, नाङ्गो खुकुरी नचाउनेहरू किन तपाईँहरूले संरक्षण गर्नुहुन्छ? यसको जवाब चाहियो, चाहियो, जनताको अगाडि ल्याउनुहोस्। म यही भन्न चाहन्छु, किनभने यो पत्रकार मिडिया मार्फत जनताले थाहा पायो भनेर तपाईँहरू गुन्डा शैलीबाट त्यो मिडियाहरूको चाहिँ सामान जफत गर्नु पाइँदैन, मान्छेले अपहरण गर्नु पाइँदैन।
के जाति भाइ याङयाङलाई नै अपहरण गरेछ अरे, किन मिडियाले अपहरण गर्नु?
के कुरा हो यो? मिडिया मार्फत तपाईँहरू त्यहाँ मिडिया मार्फत जनता उठ्छ भनेर तपाईँहरूले त्यो गर्नुभएको हो।
अपहरण गर्नेलाई त काट्नै पर्छ, त्यसलाई त काट्ने गरेको कारबाही लगाउनु पर्छ
यो केवल कार तुरुन्त बन्द गरियोस्, त्यो केवल कारको जरुर छैन, जरुर छैन।
तुरुन्त।
त्यहाँका जनताका नाम तपाईँहरूले भन्नुभएको छ सीमित ताप्लेजुङवासीको मात्रै आन्दोलन गर्नु आएनन्, सारा यो पूर्वको सबै आए, पश्चिमका पनि आए, यो कुन कुरामा आए भनेर भन्नुहुन्छ।
मेचीदेखि महाकालीसम्मको।
त्यहाँका जनताले सही कुरा उठाएका छ, आए त के भयो? तपाईँ अमिर मादेनले के बोल्नु भएको? यो ताप्लेजुङ जिल्लाको मात्रै सीमित हुनु पर्थ्यो भनेर के बोल्नु भएको?
त्यो उनीहरूको योगेश भट्टराई त ताप्लेजुङको हो त, पश्चिम कताको होइन, होइन।
योगेश भट्टराई तपाईँ किन काठमाडौँ गएर बस्नुहुन्छ?
त्यो केपी ओली चोर त्यहाँ माथि तेह्रथुमको किन काठमाडौँमा गएर मन्त्री बन्नु?
तपाईँ यही पूर्वको मान्छेले चाहिँ ठुलो बनाएको होइन, मन्त्री बनाएको होइन। त्यस कारणले तपाईँ योगेश भट्टराईजी तपाईँ याद राख्नुहोस्, तपाईँ एकै माघले जाडो कहिले जाँदैन, एकै माघले कहिले जाडो जाँदैन।
टिभीमा त्यस्ता त्यस्ता फटाकुरा बोल्नुहुन्छ नेता भएर, ठुलो बाबु बाबु भएर छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ कि फटाकुरामा यो त फटाकुरा फुकाएको,
योगेश भट्टराई तपाईँ म सरकारको हातमा छु भनेर तपाईँले त्यहाँ जनतामाथि गोली ठोक्नु मिडियामाथि तपाईँले यसरी धरपकड गर्नु पाउनुहुन्न।
ऊ त बाबु हो नि, त अमिर मादेन त बाबु होइन
तपाईँ मिडियामाथि तपाईँले यसरी चाहिँ अन्याय अत्याचार गर्नु पाउनुहुन्न। गुन्डा शैलीको तर्फ गुन्डाको चाहिँ एउटा शैली लिएर तपाईँहरू त्यहाँनिर गरिराख्नु भएको छ। त्यसरी त्यो जनताले त्यहाँ दुःख दिनु नपाई।
अब चाहिँ जनता सहनेवाला छैन होइन?
उहाँ जनताहरूले सही कुरा उठाएको छ, सही माग उठाएको छ। त्यो सही कुरा उठाउँदाखेरि तपाईँहरूले चाहिँ किन मिडियाकर्मीहरूले अपहरण गर्नु? ठोक्नै पर्छ, ठोक्नै पर्छ। यो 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 त्यहाँका मेयर म ठुलो हुँ भनेर भन्नुहुन्छ।
मेचीदेखि महाकालीसम्म उठिसक्यो जनता।
यो अमिर मादेनजीले म यहाँका ठुलो मान्छे मेयर हुँ, मैले भनेको मान्नुपर्छ। खुङलिङ नगरपालिकाको जनताले भन्नुभएको छ। तपाईँ त्यही जनताले भोट दिएर ठुलो हुनुभएको होइन अमिर मादेन। अहिले त्यही जनताले गोली ठोक्दाखेरि तपाईँ किन चुप लगाएर बस्नुहुन्छ? तपाईँको पुलिस प्रशासन सरकार योगेश भट्टराई, केपी ओली र अमिर मादेनको व्यक्तिगत पेवा होइन, याद राख्नुहोस्। तपाईँहरूको यो सरकार तपाईँहरूको मात्रै व्यक्तिगत पेवा होइन, यो जनताको पनि हो। त्यही जनताले भोट दिएर तपाईँ मन्त्री मण्डल बनिनु भयो, सरकार बनिनु भयो, तर त्यही जनता चाहिन्छ, याद राख्नुहोस्। अघि पनि भने एकै मागले जाडो जाँदैन। तपाईँहरू मिडियाकर्मीहरूले अपहरण गर्ने, मिडियाकर्मीहरूले गुड्डा शैलीले तर्साउने, मिडियाकर्मीहरूको चाहिँ 1 लाख बराबर भन्दा ज्यादा 1.5 लाख 2 लाखको सामान जफत गर्ने, मिडियाकर्मीहरूले पुरा तपाईँहरूलाई अपहरण गरेर कहाँ राख्नुभयो? तपाईँहरूले किन यो कुरा उठाउनुहुन्न? हाम्रो छोरा नातिहरू हुनुहुन्छ पुलिस सशस्त्रमा, तपाईँहरूले पनि याद राख्नुहोस्। तपाईँ एक दिनको खेताला भयो भनेर जनताको छातीमा गोली ठोक्नु पाउनुहुन्न। ए पुलिस नानी हो, मेरै छोरा छ पुलिस, मेरै छोरा छ सशस्त्र, तर त्यसो गर्नु नपाई। तपाईँले याद राख्नुहोस्, एउटा मानवको पुलिस हुनुभयो भने, मानवको छोरा हुनुभयो भने, मानवको तपाईँ सशस्त्र हुनुभयो, खेताला जानुभयो, म पनि गएँ, तर जनतामाथि गोली ठोक्नु पाइँदैन। गोली ठोक्नु आदेश दिए पनि तपाईँहरूले याद राख्नुहोस्, आकाशमा फर्काएर तपाईँ गोली फरार गर्नुहोस्। किन जनताको अगाडि छातीमा गोली ठोक्नुहुन्छ? यो गोली ठोक्ने पुलिस प्रशासन भनौँ या सशस्त्र भनौँ, तुरन्त कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ। यो केवल कार तुरन्त रोकिनुपर्छ। म यही भन्न चाहन्छु, यही भन्न चाहन्छु। अमिर मादेन होसियार, योगेश भट्टराई होसियार। योगेश भट्टराई तपाईँ फाफलामा जन्मेर हुर्केर त्यहाँका जनता वडा अध्यक्षहरूले तपाईँको एउटा पकेटमा ल्याउने, तपाईँको पकेटमा ल्याएर वडा अध्यक्ष 8 नम्बर वडा अध्यक्षले पनि केवल कारको पक्षमा बोल्यो, 2 कोले बोल्यो, 6 कोले बोल्यो, चोखुकोले बोल्यो, नाङफल्याङकोले बोल्यो, थेचम्बोले बोल्यो, टेम्पेवाले बोल्यो भनेर तपाईँहरूले पकेट नपार्नुहोस्। तपाईँको दबाबमा बोल्यो वडा अध्यक्षज्यूहरू अन्जानमा। तर एकै मागमा जाडो जाँदैन, होसियार, तुरुन्त यो केवल कार रोकिनुपर्छ। यो जनतामाथि गोली चलाउनेहरू त्यो पुलिस होस् सशस्त्र होस्, तुरुन्त कारवाही गरिनुपर्छ। केपी ओली मन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले यति यो आवाज पूर्वबाट उठ्यो उठ्यो, यसको जवाब चाहिँ चाहियो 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 चाहियो। यो केवल कार तुरुन्त रोकियोस्, नभए यो जुगौँसम्म आन्दोलन हुन्छ। केवल कार तपाईँहरूले जनताले झुक्क्याएर बनाएर लानुहोस्, तर झन् ठुलो दुर्घटना हुन्छ, याद राख्नुहोस्। त्यो पाथिभरा माङ मुकुल्लुङ माङ खेलाची नठान्नुहोस्, म भन्न चाहन्छु। यति नै। ओके छ भाइ, धन्यवाद यहाँ।
हुन्छ ल, धन्यवाद धन्यवाद।